ल हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ बुङ्गुरको मासुमा लोकल स्टाइलले झोल हालेर बनाइदिएको है, तातो तातो साह्रो मनपर्छ मलाई चाहिँ।
जाडो
अनि यो करेला पटपट पटपट भुटे है। अनि यहाँ लसुनको अचार बनाएको छु सिलौटामा पिसेर। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हजुरहरूको काइला काइली पनि एकदमै बिन्दास छ है त।
काइलीको अचार पनि यसो लगाउनु मात्रै
कति खानु हो आमामामा, खाएर सिधाइदिनु भयो उसले त। हजुर खाने यो हो, लु लगाइदिनु।
लगाउनु।
म चाहिँ यो धनियाँ टोक्नु साह्रो मनपर्छ है। टिस्यु पनि ल्याएन रहेछ, टिस्यु मलाई ल्याइदिएन र।
यो चिकन चिकन यही
ए हो, यहाँ राख्नु पऱ्यो नि अरू खानु
यो त अहिले कस्तो भयो नि, यो चाहिँ खानाभन्दा नि पहिले यसकै याद आउँछ है यो अचारको।
हाल्नु त। अलिकति चाख्नुलाई टक्क हालिदिनु त मलाई नि साइडमा यहाँ।
यो त तिमीले तपाईँलाई चाहिँ नल्याऊ है फेरि।
ल भयो भयो, धेरै थोरै थोरै खानु है त। ल भन्दै खाएँ ल। वाउ
वारे वाह काइली दामी। यो रेसिपी चाहिँ कतिले मागेको छ, अब दिँदैन, हामी दिँदैन यो रेसिपी है।
दामी भएको छ है आमामा।
रेसिपी नदिने होइन अचारको रेसिपी भन त। पहिला चाहिँ यो टेस्ट गरेर
बसो करेला मिठो भयो, साह्रो खानु मन लाग्छ मलाई झोलसँग क्या। स्वाद भएछ है। यता घुवा गरिरहेछ है बाटोहरू। ओहो तातो रहेछ नि त।
ढलान हुँदैछ नि त रोडको सानो
त्यही भएर त्यो मेसिन कराउँदैछ, साउन्ड पनि नसुनिन सक्ला है।
सबै बिहानभरि आज त्यही रोडमै काम सघाउनु श्रमदान। कति हाम्रो मेयर साहब हर्क साम्पाङले मात्रै है श्रमदान, हामी नै कोही दिनुपर्छ नि त। टोलमा बनिँदैछ रोड।
यस्तो खालको मासु क्या आज बनाएको, मिठो भयो दामी।
सोलिड।
यस्तो खानुभएको थियो सुप तपाईँले?
दामी बनाएको
मिठो मिठो काम गर्दा गर्दा अचार आम्मामा बनाउँदा बनाउँदा आएको म। वाउ अचार त
बडै दामी भएर हौ।
के मिठो भयो भन्नु त? फोन गर्नुभयो होला है, एकछिन म आएँ ल।
साइडमा राख।
अर्डरको लागि यहाँ फोन आएको छ, अहिले हामी एकछिन बिजी छु ल म्याम, पर्खिनु है। सेलाउँछ क्या म्याम फेरि अर्डर टिप्दिनु है भन्नुहुँदै थियो, बिर्सेछु क्या म त। बोसो चाहिँ साह्रो मिठो हुन्छ।
दामी भएको, एकदम बेस्ट।
मासु मिठो भयो।
यस्तो खालको झोल बनायो मिठो हुन्छ क्या, कहिलेकाहीँ फ्राई कहिलेकाहीँ झोल। अब्बे
वाउ, त्यो देखेपछि चाहिँ खानु मन लागिहाल्छ सट्टै।
अब त्यो सुकुटीको झोल खालेर खानुपर्छ एक दिन है।
कुन चाहिँ
सुकुटीको त्यो आज मासु बनाएको। म त कुरियर चार्ज महँगो देखेर नि बेहोस बेहोस। मासुको दाम कता 5000 आएको छ नि, कुरियर चार्ज 11,000 र 12,000 उठेको देखेर दङ्गै।
बिचरा है
के गर्नु है, खानु मलाई म त अझ अर्डर नलिनुहोस् हौ, यत्रो महँगो पर्दछ।
अर्डर गर्नुभयो कि
म चाहिँ क्या अब कस्तो त महँगो देखेरै म त हुन त है अब त्यत्रो टाढो पनि हो, के गर्नु।
कति नियर अबाउट 10,000 9,000 प्लस 10,000को अर्डर छ। अनि कुरियर चार्ज भयो उता 17,000 कति।
4 केजी सुकुटीको 11,500 हो कि कति होस् कति छ के के गर्नु है बिचराहरूलाई। अहिले त तातो घामले गरेर ए के अरे जाडोले गरेर आगोमा बस्नु त मजा आउँछ कि, तर गरममा चाहिँ सकिँदैन आगोमा, ग्यासमै हुन्छ है मेरो अचार चाहिँ ल। किनभने आगोको टेस्टी त टेस्टी हुन्छ, धुवाँ धुवाँहरू बास्ना आएर है, तर गरम महिनामा त सकिँदैन नि त, गाह्रो हुन्छ नि त।
तिमीले अब यही रफ्तारमा गयो भने त अरू मेन पर्छ थप्नुपर्छ तिमीले, बुझ्यो नि?
थपौँला नि, तपाईँ पनि छँदैछ।
वाह, गोसवाला जस्तै बनाइसक्यो मलाई। त्यति मासु ल्याउँछ अगाडि थुपारिदिन्छ
काम गरेको खाएको राम्रो नि, काम गर्नु लजाउनु किन होइन। एकजनाले कस्तो मिठो कमेन्ट गर्नुभएको छ है, दुःख गरेको फल पनि मिठो हुन्छ क्या, सही हो क्या त्यो चाहिँ।
हो नि त।
एकजना हाम्रो किनेमा अस्ति बनाउँदै गरेको सर्ट उयो रिल्स लगाएको थियो कि, त्यसमा कमेन्ट गर्नु कस्तो मिठो कमेन्ट गर्नुभएको छ क्या उहाँले।
एकछिन ल,
खोकी चाहिँ किन लाग्ने खास तपाईँलाई, सर्दिनु भएको?
जाडो जाडो छ नि त, जाडो।
म त घाममा बस्दा बस्दा गरेर होला है तात्तेको छ जिउ। नसुध झन्डै खोर्सानी मैले त खाइनँ, यहाँ डल्ले खोर्सानी लगाएको 4वटा आज, यो पिरो खालको डल्ले खोर्सानी हाम्रो हङकङ पुग्यो है, एकदम मिठो। अब अहिले अफ सिजन भएर होला एकदम महँगो छ डल्ले खोर्सानी चाहिँ, पाउँछ 500 600 700 हो त्यस्तो पनि पाउँछ, तर त्यो खाएको र नखाएको एउटै छ क्या। त्यो हामीले डेली ल्याउने ठाउँबाट महँगो पर्छ, तर त्यो त दामी
अर्जिनल भन्नाले अब खोर्सानीमा त अर्जिनल डुप्लिकेट हुन्छ तर क्वालिटी।
एकदम दामी छ क्या, चित्त बुझ्ने।
डल्ले खोर्सानी, पिरो डल्ले खोर्सानी चाहिँ
हजुर
कसरी बनाउँछ थाहा छ? पहिला अब हामीलाई सिकेको कुखुराको मल छ नि, कुखुराको मल चाहिँ त्यो डल्ले खोर्सानीको बिउ मुनि बोट मुनि चाहिँ लगायो भने चाहिँ एकदम पिरो हुन्छ अरे के,
होइन होला हौ त्यस्तो।
होइन होला।
होला र मान्छेले फलो गर्छ त।
कति मजा न, कस्तो भोक लाग्यो। काम पनि गर्ने हो, खाने पनि हो। जिन्दगीमा साला के छ र है, मरिलाने हो।
मेरो छोराले पो आमाको अचारले त
हाम्रो छोरा भन्नु, मेरो होइन, मैले पाएको हो नि त।
हाम्रो अचार आमाको अचारले त म त ढल्छु हौ पो भन्दैछ, त्यसो भन्छ त।
कहिले
जहिले पनि अचार चाख्छ, अचार खान्छ, अन्त
गफ बढिदियो कि
पापा म त ढल्छु हौ पो भन्दैछ। किन भने आमाको अचार साह्रै टेस्टी कि, एकदम मिठो।
ढलिहाल्यो भन्नु पर्छ नि त। एकदम पिरो खान्छ हाम्रो चाहिँ बेन्चन मिस्काले लास्टै पिरो खान्छ। आउने बित्तिकै भुजा र दालमोटहरूसँग क्या पुरा खानु खोज्छ, तर डेली अब बच्चाहरूलाई होइन।
मामसँग त उसलाई खान्छ खान्छ।
अलिअलि चाहिँ दिन्छु, अलिकति माम थप्छु म त थोरै
हो मलाई भयो
हो, म माम थपेँ र माम थोरै थपेँ लास्टमा। के भने हजुर खाँदिनँ भन्दै फेरि
यति
के अरे काम भनेको त्यस्तै अरे, कुनै के भन्छ नि, खाँदाखेरि एकदम रानी बनेर खानु अरे क्या, यसरी आम्बो पुरै च्वाट्ट लगाएर।
झुडो गर्नु
साला यो ज्याकेट लगाएर कति अप्ठ्यारो होइन अहिले अगाएपछि चाहिँ। अघि त केही चाल पाएको थिइनँ मैले, अहिले चाहिँ अप्ठ्यारो हुन थाल्यो।
अहिले त अप्ठ्यारो भयो।
अब फ्यालिदिइहाल्नु पऱ्यो भात खाएर। यसरी घोप्टाउने हो, झ्याप्पै खाने हो, धेरै खाने होइन, जे चिज पनि लिमिटमा खाने हो। पायो भन्दैमा कुनै के नखानु अरे, बस्नु पायो भने थाहा छ, नबस्नु अरे थाहा छैन।
तर थाहा छ हिजो तिमीलाई थाहै थिएन, मैले यति दालमुट लगाएँ बोटकोमा होइन, त्यहाँदेखि अचार 2 चम्ची अचार लगाएर मोलेर खाएको, आम्मामा
मैले हेरेँ र मैले भिडियो नै अलिकति खिचेको थिएँ, तपाईँ ल्यापटपमा बिजी छ अफिसको काममा।
लास्टै मिठो।
बाई the way उहाँ चाहिँ अहिले अफिसको कामहरू पनि सबै यहीँ घरबाट गर्दै हुनुहुन्छ, यहीँबाट सकभर चाहिँ।
वर्क फ्रम होम। त्यो एकजना कसले पो के हो सिइओको सिइओ भन्छ, अन्त ड्युटी गएको त देख्दिनँ त भने रिजल्ट हो कि result at the end of the day individual होस् या ग्रुपमा होस्, कम्पनी होस् या आफ्नो होस्, रिजल्ट तपाईँ प्रफिटमा छ कि नोक्सानमा छ, तपाईँले म्यानेज गर्नुभएको छ कि छैन होइन।
मेरो चाहिँ हाम्रो चाहिँ थोरै थोरै लगानी छ त्यसमा पनि, कम्पनीमा पनि।
त्यही भएर है, त्यही भएर हजुरले त्यो अन्यथा नठानिदिनु होला होइन। मैले म्यानेज गरिरहेको छु होइन, यति नै होइन होइन है। अलिकति
भयो भने हाम्रो सायद नेपालमा नै ब्रान्च ल्याउने जस्तो भएर चाहिँ उहाँ बसिरहनु भएको छ, तर यहाँ केटिएम काठमाडौँ चाहिँ होइन भैरवा या विराटनगर होइन, दुइटामा एउटा, तर पछि नै भन्ने एकदम टाइम लाग्छ अहिले होइन। भयो भने अहिले उहाँहरू चाहिँ त्यही प्लानमा बसिरहनु भएको छ।
बुढीले मुछेको भात साह्रै मिठो हुन्छ, तिमीले मुछेको भात चाहिँ मिठो हुन्छ कि
होइन।
एकदम। त्यति भन्यो भने पाउनु
बुढीको जुठो खानु अरे क्या, बुढाको जुठो चाहिँ नखानु अरे, बुढीको जुठो खानु।
ल ल लु त नखाँदा त नखाउ त।
उल्टा बोलेको फेरि माइन्ड नगर्ने हजुर। तर जमाना अहिले उल्टा आएको छ नि, बुढा पहिला पहिला बुढाले बुढीलाई कुट्ने,
अहिले चाहिँ बुढाले बुढीले बुढालाई कुट्ने,
बुढीले बुढालाई कुट्ने, बुढीले बुढालाई थर्काउने,
बुढाले घर सफा गर्ने, घर झाडु लाउने, पोचा लाउने, बुढाले
यो यसमै है सबै है दुईजना मिलेर हो नि फेरि हाम्रो घर।
होइन थोरै हामीलाई भनेको त
तर त्यस्तो सोसाइटीमा नि प्रायः अब
त्यस्तो ऊ तल रोडहरू बढाल्नु जाने बुढा।
राम्रो पनि हो। मेरो बेता पोखेको भन्नु न भर्सीले।
कसरी थाहा भयो तिमीलाई चाहिँ?
तपाईँ त्यो झार छोड्नु त, म भोलि आफै गएर सफा गर्छु।
तपाईँले ऊ तलसम्म बढाइदिन्छु नि त, त्यो आफ्नो आफ्नो घर अगाडिको रोड हो।
अब म त हिसाब सिक्नु जानु पर्यो हौ, एक एक घन्टा हिसाब नआएर मलाई।
तर तिमी लास्टै उयो त्यो जिरो हजारको पछाडि जिरो कति हुन्छ होइन, आत्तिएर हो तिमी खासमा चाहिँ। तर
म 2000 3000 भयो भने चाहिँ हो कि 3500 1500 भयो भने चाहिँ कन्फ्युज हुन्छ।
त्यो हजार डिरेक्टली हो त्यसमा 1000 2000 भने
5000 6000 हो त्यसमा चाहिँ झुकिँदैन, 1000 1500 हो त्यस्तो झुकिँदैन। जब पछाडि झुन्डिन्छ नि 500 200 हो त्यस्तोमा चाहिँ कन्फ्युज हुन्छु क्या म।
बेलुका त बिचरा सही गरिरहेको हुन्छ उसले, अब त्यो दिनभरि गरेको काम होइन, त्यो थाकेकै हुन्छ, प्लस त्यो हिसाब नमिलेर होला उसलाई गाह्रो हुन्छ।
मैले काम गरेको
अन्त आएर यसो
अनि कसलाई सोध्नु है, अब मन मिलेकोहरूलाई त सोध्छु, मन नमिलेकोहरूलाई त गाह्रो हुन्छ है। कतिजना त अब फ्रेङ्कली भयो भने सोध्नु नि सहज लाग्छ मलाई, फेरि फोन गरेर सोध्छु म, नसोध्ने होइन, किनभने सोध्नुपर्छ होइन, आफ्नो
अन्त फोन गरी गरी अलिकति मिलेन त, मिलेको जस्तो लागेन कि त मैले बेसीले के हजुरले हुनु चाहिँ कम्ती नै लिइरहेको हुन्छ उसले होइन, तर उल्टा भन्छ क्या हजुरले मलाई बेसी दिनुभयो जस्तो लाग्यो,
कुरा मिलाउनु पर्यो नि त। अनि
तर लास्टै क्या तिमी। अब त्यति भनिसकेपछि त ऊ पनि इच्छा एकदम हुन्छ नि, त्यो इग्नाइटेड भएर ए हो र भनेर त्यो मेसेज कन्भर्सेसनहरू हेर्छ।
2 घन्टा लाग्छ मलाई त्यो हिसाब गर्नलाई।
त्यहाँदेखि उसले नै भन्छ क्या
यो काले कराउटेको फ्री भइदिएको त गरिदिन्थ्यो नि, कस्तो खालको उसको आफ्नै बिजी छ होइन, तर हेल्प चाहिँ गरिदिनुहुन्छ सुकुटीहरूको लागि यताउति, हिसाब चाहिँ मैले गरिरहेको छु क्या।
दिमाग चाहिँ सानो लाउनु, दिमाग चाहिँ सानो लाउनु, सिधा भन्नुलाई अप्ठ्यारो हुन्छ, तपाईँले मलाई पैसा कम्ती पठाइदिनु भएछ नि भन्नु अब अप्ठ्यारो उसलाई।
बुझाएर उहाँहरूले त के पठाइदिनु, मैले जति हिसाब गरेँ त्यति त पठाउने हो नि, तर मैले चाहिँ हिसाब यहाँ गडबड गरेको हुँदो रहेछ क्या, मलाई सिकाइदिनु न।
एकताल हेर्नुहोस् त, तपाईँले मलाई पैसा ज्यादा पठाए जस्तो लाग्यो भनेपछि त बिचरा है हेरिहाल्छ नि होइन।
त्यो चाहिँ कुरा मिलाएको क्या मैले, जतिजनालाई भनेको छु उहाँहरूलाई थाहा छ है, नाम त किन भन्नु।
तर ऊ सबैले अब कोअपरेट गरिदिनु होला, 3000 पहिला पठाइदिनुहोस्, त्यहाँदेखि 150 बाँकी छ भने त्यो 150 अर्कोपल्टि पठाइ, दुईवटा ट्रान्जेक्सन गरिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ उसलाई त्यो
हो त्यसो गर्दाखेरि चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या।
3150 डिरेक्टली ल्याएछ भने चाहिँ त्यो गयो, एक कहाँ हुन्छ 50 कहाँ हुन्छ होइन,
नभन्नु है छ्या।
होइन नि फ्याक्ट ओ काइन्ड न भयो भयो उठ त
आया भयो अब उठेको क्या, हो त्यस्तो हुन्छ क्या। तर उहाँले भनेको सही हो है, एकैचोटि
गाह्रो छ। 10,000 क्रस भएपछि सिद्धो फेरि उता 9,000सम्म त ठिक छ, उसले 10,000 क्रस भएपछि उसले सिद्धो। अब म कहाँ हुन्छु कुन दुनियाँमा कस्तो बिजी भएर यो कतिवटा जिरो हुन्छ यति हजारको। कोही अब कोही बेला होइन,
उता क्या युकेबाट अर्डर आयो होइन, 10 केजी सुकुटी अनि 2 केजी डल्ले खोर्सानी अनि बफ 2 केजी, चिकन 2 केजी, खोइ कति छ लिस्टमै गरेँ हिसाब गरेँ। अब 0 0 बा मिस्टेक भयो कि होइन भरे त्यो पठाइदियो भने फेरि मलाई चाहिँ क्या। अनि उसलाई फोन गरेर हिसाब गरिदिनु न यो भने, हे कहाँनिर राख म बेलुका गर्छु भन्छ ऊ।
अन्त कपीमा लेख्छ नाम एड्रेस, अब के पठाउने उसले लेखेको हुँदैन त्यहाँनिर फेरि। अब बफको अचार हो कि चिकनको अचार हो कि होइन, डेलिभरी डेट लेखेको हुन्छ तल
बिर्सिहाल्दो रहेछ क्या। अनि मुनि है ब्राइट आइसकेको हुन्छ, मैले लेखेको हुँदैन, अनि फेरि त्यो म्यासेज अब गोटाउनु भयो।
मेसेजमा यतै कुदेको छ उतै कुदेको छ, गल्ती उसकै हो नि त त्यो होइन, लेख्दा सानो राम्रोसँग लेख्दा भइहाल्यो नि।
अहिले चाहिँ तर अलिक बानी भयो मेरो यो। अहिले चाहिँ अब गाडीमा लिएर कुरियर गर्नु जाँदैछु म अहिले चाहिँ। अहिले सबै ठिक छ, उहाँले गरिदिनु भएको छ अहिले चाहिँ। अब म एक्लै जानु आँटेको, उहाँ चाहिँ काम गर्नुहुन्छ यहाँ।
तर जे होस् खटेको छ काहीँ होइन, लागि परेको छ।
सरी
हजुरहरूको सपोर्ट हो नि त होइन, हजुरहरूले सपोर्ट गर्नुभएको छ, इन्करेज गर्नुभएको छ होइन। काहीँले इन्गेज भएको देख्दाखेरि मलाई पनि एकदम खुसी लाग्छ होइन। ए त्यो सोफामा पल्टेर गर्नुपर्छ सट्टामा होइन,
भयो, त्यस्तो फुर्सद कहिले हुन्थ्यो मेरो सोफामा बसेर हाई काट्ने कहिले आयो?
पहिला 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 हुन्थ्यो नि त, पहिला पहिला अलिअलि त हुन्थ्यो नि त।
खोइ पहिला कहिले आयो पहिला अलिअलि पनि हुँदैन थियो।
कहिले कहाँ 1 घन्टा 1.5 घन्टा उठ्थ्यो।
हौ त्यही त, 1-1.5 घन्टा। अहिले त तिमीलाई त्यो 1-1.5 घन्टा पनि छैन कि,
त्यो टाइममा पनि थिएन भने काले गरौटे
अहिले त 1-1.5 घन्टा पनि छैन उसलाई। ननस्टप खाना खाने बित्तिकै अब लागिहाल्छ, काम छ। अब
कार्गोकै गाडी आउँछ, कार्गोकै गाडीमा चढेर जाने हो म चाहिँ। त्यही हो,
अहिले चाहिँ सुविधा एकदम सुविधा राम्रो छ होइन।
एकदम राम्रो रहेछ।
अब अस्ति बुझेको थिएन, अहिले चाहिँ कस्तो भने पोर्टल जुन चाहिँ कुरियर सर्भिस छ त्यसमै हामीले रेजिस्टर गरेर चाहिँ जस्ट अर्डर पनि हामीले यहीँ घरबाटै क्रिएट गर्ने हो होइन। पैसा चाहिँ जस्ट डेलिभर भइसकेपछि, यो चाहिँ आउट अफ भ्याली है, इन भ्यालीभित्र होइन, आउट अफ भ्यालीको लागि चाहिँ एकदम घरमै आउँछ, घरबाट पिक गरेर लान्छ, डेलिभर भइसक्छ, डेलिभर भइसकेपछि ड्यासबोर्डमा मेसेज आइहाल्छ, पे गर्यो, फेरि अर्डर क्रिएट गर्यो, त्यो एकदम सजिलो छ।
एकदम सजिलो छ त्यो चाहिँ,
तर इनसाइड the valley महँगो महँगो रहेछ नि त यहाँ भ्यालीभित्र नि त त्यो पर त्यो बुढा नीलकण्ठ, भक्तपुर, यो कता कता
डेन्जर महँगो रहेछ बरु यहाँ चाहिँ भ्यालीमा चाहिँ। बरु बाहिर कुरियर गरेको सस्तो, मतलब बाहिर भन्नाले उता एब्रोडमा होइन कि यतै पोखरा चितवन यतै कतै कतै हो, त्यस्तोमा चाहिँ सस्तो।
340।
तर आम्बो यहीँ भ्यालीमै भित्र लास्टै महँगो पठाउ राइट चाहिँ
तर बाहिर त यता भ्यालीभित्र त महँगो रहेछ एकदम महँगो 340 बिचरा 1500को अब अचार किनेको छ, 400को राइट भाडा, अन्त कति भयो 1900, 1900को अचार बिचरा, तर पनि मन पराएर खाइदिनु भएको छ है।
400 आउँछ।
इन्करेज
अनि यस्तो ललितपुरतिर साइडतिर त 500 400 आउँछ नि।
उठिन्छ, उठ्छ उठ्छ।
यही हाम्रै छेउछाउ अब ठमेल समेलहरू लैनचौर सोराखोटे सामाकोसी होइन, यो चक्रपथहरूसम्म चाहिँ सस्तै हो।
स्वयम्भू, सीतापैला होइन, कलङ्की।
150 अराउन्ड हो त्यस्तै आउँछ, 150 200 हो त्यो। अम्बो उता उता त बाफ्रे कति महँगो महँगो।
म उठेँ,
गफ लडाउनु न एकैछिन, म खाइसकेँ अघि होइन नि हामीले खाँदा चाहिँ घ्यार्र गऱ्यो, अहिले चाहिँ यस्तो भयो।
त्यही भएर त राम्रोसँग गफ गरोस् भन्ने कुरोहरू राम्रोसँग सुन्नुहोस् भनेर यो त उपरवालाले नै उयो गरे। यस मजा आयो।
मेरो अचार चाहिँ साह्रै मिठो लाग्यो अरे है।
त्यो मासु पसलेले नि उयो भन्दै थियो, सरी, मासु पसले अचार होइन दाइ म ऱ्याक दिन्छु है तपाईँलाई, म ऱ्याक राखिदिन्छु, तपाईँको अचार ल्याएर राख्नुहोस् है भन्दै थियो।
अचार भाइले अबै अहिले फुर्सद छैन, अहिले होइन, मलाई पोखराबाट नै अर्डर आएको छ। यस्तो रिटेल सपबाट आएको छ कि पोखराबाट, तर अहिले चाहिँ मैले हात उठाएको छु।
रिटेल सपबाट चाहिँ कस्तो भने तपाईँले ब्रान्डिङ स्रान्डिङ केही गर्नु पर्दैन, नर्मल बट्टामा जस्तो छ त्यस्तै दिने,
उहाँहरूले गर्ने,
उहाँहरूले नै उहाँहरूको कुन ब्रान्डिङ गरेर
उहाँहरूले पनि बाहिर नै पठाउनु हुँदो रहेछ।
त्यो गर्ने भनेर चाहिँ उहाँले प्रपोजल चाहिँ आएको छ, आउनु चाहिँ होइन।
आएको छ, तर अहिले चाहिँ मिटिङमा पनि बोलाउनु भएको थियो मलाई है।
त्यो बट्टाको साइज चाहिँ घटाउनु चाहिँ भनिरहेको छ होइन।
मेरो अचार अब पोखरामा रिटेल सपमा पनि पाउन सक्नुहुन्छ, तर अहिले हाललाई चाहिँ होइन, किनभने म अहिले एकदमै इङ्गेज छु, म आफ्नै फ्यामिलीहरूलाई नै पुऱ्याउनु सकिरहेको छुइनँ टाइम टेबलमा, बिस्तारै बिस्तारै गर्छु।
कम्पिटेटिभ हाम्रो फर्स्ट प्रायोरिटी भनेको हाम्रो फ्यामिली।
अनि एकजना धरानको सिस्टरले के नाम छ कुनै के मलाई गुन्द्रुकको प्राइस ए होइन होइन डल्ले खोर्सानीको प्राइस सोध्नु लगाएको मैले चाहिँ त्यहाँ, किनभने धरानतिर नि पूर्वतिर पनि दामी पाउँछ नि त अकबरे खोर्सानी युके पठाउनुलाई। अनि गरेको के अरे मिठो भयो भने मिठो भयो भन्नु, मिठो भएन भने मिठो भएन भन्नु ल भनेर भने, मिठो भएन भने त म त ठोक्दिने हो कमेन्टमा, ठोक्दिने हो म त कमेन्टमा, जम्मै भनिदिने हो। हो त्यस्तो चाहिँ हुनुपर्छ है एकदमै। ल भन्दै आजको यो हाम्रो हाँसी मजाक अनि यो पर्कको झोलसँग यस्तो मिठो भयो, एउटा बोसो चाहिँ खाइनँ मैले, के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि भन्दै यो भ्लगबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छु।
Bye bye. Thousand love, उडी उडी चुप्पा।
love चुप्पा।
Thank you भनेर।